सबैजनालाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। यो मेरो च्यानल सोझो दीपकमा। आज फेरि म नयाँ भिडियोमा आइसकेको छु। आजको मेरो भिडियो भनेको म यहाँबाट तानसेन जाँदैछु। यो भ्लगमा म तानसेन जाँदैछु। तानसेन चाहिँ म किन जाँदैछु भन्दाखेरि दुईवटा मात्र कुरा छ। के कुरा छ भन्दाखेरि मेरो एउटा चाहिँ फर्स्ट भनेको मेरो बाइक सर्भिसिङ गर्नुपर्ने छ। बाइक सर्भिसिङ गर्नुपर्ने छ। अब अर्को कुरा चाहिँ के भन्दाखेरि मेरो स्पेसल पर्सनले चाहिँ मलाई गिफ्ट पठाएकी रहेछन्। त्यो मलाई थाहा थिएन। मेरो बर्थडे चाहिँ अस्ति थियो, जेठ महिनाको 7 गते। अलिकति अब कुरियरको सामान हो, अलिकति टाइममै पठायो भने एक दुई दिन ढिलो भइहाल्यो। त्यसको लागि त केही भएन। उनले पठाएकी रहेछन्, मलाई केही पनि थाहा थिएन होइन। अनि आज कुरियरबाट फोन आएपछि चाहिँ बल्ल मलाई थाहा भयो। अब यहाँबाट आएको छ भनेपछि पक्कै पनि तिनले पठाएको भन्ने कुरा थाहा भयो। सो म त्यो कुरा रिसिभ गर्छु फर्स्टमा, त्यसपछि सेकेन्डमा चाहिँ म मेरो बाइकलाई सर्भिसिङ गरेर फर्किन्छु। त्यसपछि तपाईँहरूलाई म देखाउँछु आज के गिफ्ट रहेछ, के सरप्राइज छ भन्ने कुरा, त्यो पनि देखाउँछु। म पनि एकदम एक्साइटेड छु होइन। र यो कुरा मैले सोसल मिडियामा एक्सप्रेस गरेको थिएन, युट्युबमा एक्सप्रेस गरेको थिएन। आज चाहिँ म तपाईँहरूलाई पब्लिक गर्दैछु होइन। ठिक छ, सामान हेरौँला, सँगै हेरौँला। अहिलेलाई चाहिँ म तानसेनतिर जाँदैछु है त। म अब बाइक स्टार्ट गर्दैछु। ल गाइज, म फाइनल्ली चाहिँ अब घरबाट हिँडिसकेको अवस्था छ। अब म पुग्ने तानसेन उहाँ पारी हो, तर समय भनेको यहाँबाट 25 मिनटदेखि 30 मिनटमा म लगभग पुग्छु। छिटो जाने भने 20 मिनटमा पनि पुग्न सकिन्छ, तर एभरेज स्पिडमा जाँदाखेरि चाहिँ 25 मिनटमै पुगिन्छ गाइज। बाटो यस्तै छ। म दमकडा बजारभन्दा अलिकति माथि बस्छु। यहाँबाट दमकडा बजार चाहिँ मजाले देखिन्छ। तानसेन बजार उहाँ माथि हो। यहाँ मेरो बाइक सर्भिसिङ हुँदैछ, हेर्नुहोला। फाइनल्ली म कुरियरको सामान पनि लिइसकेँ। त्यसपछि मैले बाइक सर्भिसिङ गराएको थिएँ। मैले अघि नै थोरै भिडियो देखाएँ। बाइक सर्भिसिङ गरिसकेपछि मैले नास्ता खाएर म अब घरतिर फर्किसकेको छु। म यहाँ तानसेनबाट तल होलाङदी झर्दैछु। साथीहरू, बाइक सर्भिस समयमै गर्नु निकै महत्त्वपूर्ण हुन्छ। Engine oil, air filter, chain adjustment जस्ता कुराले बाइकको पर्फर्मेन्समा अलिकति असर पार्छ। मैले केही दिनदेखि सर्भिस गर्ने सोचिरहेको थिएँ, आज बल्ल समय मिलेको थियो। अहिले बाइकको पिकअप टेस्ट गर्दैछु। सर्भिसपछि बब्बाल रेस्पोन्स पनि राम्रो भएको जस्तो लागिरहेको छ। तपाईँहरू आफ्नो बाइक कति किलोमिटरमा सर्भिस गर्नुहुन्छ कमेन्ट गर्नुहोला है त। आज सर्भिसपछि बाइक चलाउँदा पहिलो फिल नै स्मुथ भएको जस्तो लागिरहेको छ। इन्जिनको भाइब्रेसन पनि पहिलेभन्दा अलिक कम भएको फिल हुँदैछ। क्लच पनि हलुका भएको छ र गियर सिफ्ट गर्दा एकदम राम्रो रेस्पोन्स दिइरहेको छ। अहिलेको वेदर एकदम राम्रो छ। राइड गर्न मजा आइरहेको छ। यस्तो मोमेन्टहरू नै बाइक राइडरहरूलाई सबैभन्दा धेरै मनपर्ने कुरा हो, होइन त गाइज?
यो ठाउँ एकदमै रमाइलो छ साथीहरू। राइड गर्दा यस्तै ठाउँ भेटिनु पनि छुट्टै आनन्द हो। यो तानसेन बाँसटारी हुँदै बुटोल जाने बाटो पर्छ। तपाईँहरू तानसेन कतिजना आउनु भएको छ? बाइक भनेको केवल एउटा साधन मात्र होइन, नयाँ ठाउँ र नयाँ अनुभव जोड्ने साथी पनि हो। यसरी राइड गर्दै मोटो भ्लग बनाउँदा मजा लाग्छ मलाई चाहिँ। ल साथीहरू, आजको राइड यत्तिकै हुन्छ होला, धेरै लामो भिडियो म बनाउँदिनँ होला। आजको मेरो मेन काम भनेकै बाइक सर्भिसिङ गर्नु आउनु थियो र अर्को भनेको मेरो उनले पठाएको कुरियर लिन आएको थिएँ। दुइटै काम सकाएर म यति बेला घर जाँदैछु। भिडियो तपाईँहरूलाई मनपर्छ भने यसो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, केही छ भने सुधार्नुपर्ने कुराहरू फिडब्याक पनि दिनुहोला। यसरी मेरो च्यानल सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। घर पुगिसकेपछि सामान, कुरियरको सामान के के रहेछ त्यो अनबक्सिङ गर्न मलाई पनि एकदम हतार भइरहेको छ। अन्तिमसम्म भिडियो हेर्नुहोला, के के सामान रहेछ, म एक्साइटेड छु, तपाईँहरूले पनि हेर्नुहोला। वास्तवमा म आफैले पनि यस्तो सरप्राइज पाउँछु भन्ने सोचेको थिइनँ। हिजो मलाई कुरियर आएको जानकारी आएको थियो, कहाँबाट आएको भन्ने कुरा मलाई जानकारी प्राप्त भएको थियो। अनि त्यसपछि मैले अनुमान पनि गरिसकेको थिएँ। आज त्यो कुरियर लिएर घर आएर म तपाईँहरूकै अगाडि खोलिरहेको छु। सबैभन्दा पहिले त यहाँ इलामको प्रसिद्ध छुर्पी रहेछ। इलामको स्वाद र मायालाई सँगै पठाएको जस्तो लाग्यो। साँच्चै यस्तो सानो सानो कुराले पनि मान्छेलाई कति खुसी बनाउँछ भन्ने आज महसुस भइरहेको छ। अनि यहाँ डेरी मिल्क र अरू धेरै चक्लेटहरू पनि रहेछन्। मलाई चक्लेटहरू त्यति साह्रै त होइन, ठिकै ठिकै मनपर्छ। खासमा यो चक्लेटहरू चाहिँ केटाहरूले केटीहरूलाई दिने कुरा हो, केटीहरूलाई अलिकति धेरै मनपर्ने कुरा हो। उपहार मूल्यभन्दा पनि त्यसमा लुकेको माया र सम्झना धेरै ठुलो कुरा हो। यहाँ अर्को मलाई यो बफ अचार पनि रहेछ। अचार ठिकै ठिकै लाग्छ, मिठै लाग्छ। मलाई ननभेज मिठै लाग्छ। अनि यहाँ एउटा ह्याप्पी बर्थडे लेखिएको पत्र पनि रहेको छ। यो पत्र पढ्दा लाग्यो कि केही शब्दहरू साना हुन्छन् तर त्यसले बोकेका भावना भने धेरै ठुलो हुन्छ। यो अर्को गुलाबको बुके पनि रहेछ। साँच्चै भन्नुपर्दा यो देख्दा मन नै खुसी भयो। फुल त केही दिनमै ओइलाउँछ तर यसले दिने अनुभूति भने धेरै समयसम्म रहन्छ। त्यसपछि यहाँ अर्को इलाममा पाइने दुध मिठाई पनि रहेछ। यो देख्दा नै मुख रसाएको जस्तो भयो। आफ्नो ठाउँको विशेष स्वादलाई कसैले सम्झेर पठाउनु भएको पनि एउटा छुट्टै माया रहेछ। यहाँ त एउटा टी-सर्ट पनि रहेछ। अझ रमाइलो कुरा के भने यो मेरो साइजलाई एकदमै मिल्ने रहेछ। मैले कुन साइज लगाउँछु भन्ने कुरा पनि त्यति ध्यान दिएर सम्झिराखेको रहेछ है। यो त हाम्रो फोटो भएको फोटो फ्रेम रहेछ। साँच्चै भन्नुपर्दा मैले अन्तिमसम्म पनि यस्तो केही हुन्छ भनेर कल्पना गरेको थिइनँ। बक्समा भएका सबै सामानहरूले मलाई खुसी बनाएका थिए, तर यो फोटो फ्रेम देख्ने बित्तिकै मन एकछिन शान्त भयो। किनभने चक्लेट सकिन्छ, मिठाई सकिन्छ, फुल ओइलाउँछ, तर सम्झनाहरू भने रहिरहन्छन्। यो फोटो फ्रेमले हाम्रो सँगै बिताएको पलहरूलाई फेरि एकपटक सम्झाइदियो। आज मैले एउटा कुरा महसुस गरेँ, उपहारको मूल्य होइन, त्यसमा राखिएको भावना र माया सबैभन्दा ठुलो कुरा रहेछ। यो सरप्राइजका लागि धेरै धेरै धन्यवाद तिमीलाई। यो जन्मदिनलाई अझै विशेष बनाइदिएकोमा धेरै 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 धन्यवाद। साथीहरू, आजको भिडियो यत्तिकैमा सकिन्छ।
मैले उनलाई यो मेरो युट्युब च्यानलमा, मेरो भ्लगहरूमा छिटै नै ल्याउने प्रयास सोचिरहेको छु। मैले जहाँसम्म 1000 सब्सक्राइबर्स हुने बित्तिकै उनलाई मेरो भिडियोमा लिएर आउँछु भन्ने कुरा मेरो योजना रहेको छ। त्यसैले साथीहरू, चाँडैभन्दा चाँडै 1000 सब्सक्राइबर पुऱ्याइदिनु हुन म धेरै अनुरोध गर्दछु। यति बेलासम्म भिडियो हेर्नुमा सबैले सब्सक्राइब गरिदिनु। Thank you.